साह्रै राम्रो रहेछ गाउँ। हेरौँ यहाँ पनि HIV एड्सको अवस्था के छ। तर जे भए पनि हामीले स्वैच्छिक परामर्श तथा परीक्षण सेवा लिनको लागि गाउँलेहरूलाई प्रोत्साहित गर्नुपर्छ, बुझ्यौ?
त्यो त गर्नै पर्यो नि। बरु अरू ठाउँमा जस्तै यहाँ पनि HIV एड्सको समस्या त होला त नि है। अब हेरौँ के गर्न सकिन्छ। मास्टर साहबको घर जाने बाटो चाहिँ कता होला?
हेर, मिनी बस रोकेको ठाउँबाट उत्तरतर्फ लाग्ने भनेको होइन, पक्कै पनि यही बाटो हुनुपर्छ। अगाडि जाउँ न, अनि कसैलाई सोधौँला नि।
अनि ब्याग चाहिँ लिनु परेन।
ए जाउँ। सुन्नुहोस् त,
अरे जो पनि सरासरी यही आँगनमा आउँछन्, किन आएको तपाईँहरू जानुस्।
नरिसाउनुहोस् न बहिनी, हामीलाई एउटा कुरा सोध्नु थियो।
के सोध्ने मलाई? किन सोध्ने मलाई? मैले केही पनि जानेको छैन।
त्यसो नभन्नुहोस् बहिनी। हरेक मानिसभित्र आफ्नो किसिमको सक्षमता रहेको हुन्छ। आफूले आफूलाई त्यति हीन नठान्नुहोस्।
छैन म सक्षम, मसँग केही पनि छैन, म एक्लो छु, कोही पनि आउँदैन यहाँ।
म आउँछु तपाईँको नजिक, आफूलाई एक्लो नठान्नुहोस्।
किन नजिक आएको भने नआउनुहोस् भन्दा भन्दै जानुस् जानुस्।
भइगयो, छोडिदियो कमला। बहिनी, यहाँ कृष्ण मास्टरसाहबको घर कहाँनिर होला?
ऊ त पसलभन्दा उतापट्टि।
केही समस्या परे जस्तो छ है।
हेरौँ हामीले उहाँलाई केही सहयोग गर्न सक्छौँ कि। एक दुई दिनमा बुझौँला नि। जाउँ हिँड।
माथि जाउँ न, तपाईँहरूलाई थके लाग्यो होला।
के को थकाइ लाग्नु, एक घन्टाको बाटो मिनिबस चढेर आएको त हो नि। मैले हाम्रो रहस्यको बारेमा त बताइहालेँ, तपाईँलाई केही आपत्ति त छैन है?
छैन छैन, त्यसमा तपाईँहरूले केही चिन्तै मान्नु पर्दैन। जति दिन बस्नुहुन्छ मेरो घरमा आरामले बसे हुन्छ। म यहाँ कसैले पनि केही पनि भन्दिनँ।
धन्यवाद। आवश्यकता परेमा त्यो रहस्य हामी आफै खोल्नेछौँ।
तपाईँहरूको इच्छा। अनि साँच्ची तपाईँहरू यहाँ आउनुको मुख्य कारण चाहिँ के होला कुन्नी?
हामी नेपालको ग्रामीण क्षेत्रमा एड्सको प्रभावबारे एउटा किताब लेख्दैछौँ। त्यसकै लागि गाउँ गाउँको अध्ययन गर्दै हिँडिरहेका हौँ।
हुन त हामी यही कामको लागि आएका हौँ, तर हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ एड्स विरुद्ध जनचेतना फैलाउँदै हिँड्छौँ।
ए लौ, म त बाटोतिर हेर्दै थिएँ, मास्टर साहबको पाहुना त आइसक्नु भएको छ।
उल्लु कोसँग गफ चुटेर बस्या होला?
त्यो तिग्रे कान्छालाई भेटेको थिएँ।
ल हेर, त्यो तिरी कान्छाको सङ्गत नगर है, त पनि खेर जालास् नि। यो चाहिँ मेरो चेलो, विद्यार्थी त राम्रै हो, तर आजभोलि अलि भाँडिएको छ।
होइन।
मान्छेले मान्छेलाई आएर दुःख दिएर साह्रै दुःख दिने, अति दुःख दिने।
म भाग्न छोड्दिनँ, तैँले भेटाए पनि मार्नु।
मान्छेले किन नचाहिने काम गर्छ? आज त म छोड्दै छोड्दिनँ,
बाबा, यो बच्चाले त मानै लागेर आँखा छैन क्या हो यसको।
आज त छोड्दिनँ म, ज्यान गए छोड्दिनँ। यस्तो पनि गर्ने हो? घर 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 पारिसक्यो भने किन
बस्नुहोस् न भाउजू, बस्नुहोस्। श्रीमानको पछाडि किन दौडिनु भएको?
नदौडेर के गर्नु? दौडिने मात्रै होइन, श्रीमानलाई समातेर गालामा थप्पड पनि दिनुपर्छ। होइन, स्वास्नी मान्छे भन्दैमा लोग्ने मान्छेको सबै अत्याचार सहनुपर्छ?
होइन, के भयो फेरि?
के हुनु नि, उही त हो नि। कहिले धान बेचिदिएको छ, कहिले जेठानको साइकल बेचिदिएको छ।
अनि आज चाहिँ दाइले के बेचिदिनु भयो नि?
अरे बाबु, आज त झन् कसुणी नै बेचिदिनु भयो भनेको।
भातै पकाउन पाएको छैन, भातै खान पाएको छैन, भोक लागेको छ भने आज म यो बुढालाई मरिगए छोड्दिनँ, ज्यान गए छोड्दिनँ, म यो बुढालाई असाध्यै दुःख दिन्छु।
अरे शिव शिव, यी बुढाबुढीको समस्या त कहिल्यै समाधान नहुने भयो। बरु यस्तो लोग्ने हुनुभन्दा त नभएकै जात।
आज मैले गजबै गरेँ नि,
के गर्नुभयो?
घरमा भात पकाउने कसौडी समेत बेच्दी बुढीले थाहा पाए। बुढीले लहटेर आपत मलाई त।
तपाईँ मलाई कस्तो माया गर्नुहुन्छ भने, तपाईँ जस्तो माया गर्ने मान्छे त यो संसारमै छैन भने।
तिमी
म पसल जाउँ
घुमाइ फिराइ पसल जाउँ र त्यो पसललाई किन जानु? त्यो जड्या मराहरूले ठुलो ठुलो तिमीलाई हेरिरहन्छ, मलाई डाहा छटपट्टि हुन्छ, तिनीहरूको आँखा घोती जसरी हुन्छ। किन जानु पर्यो पसलमा? त्यो
अनि यहाँ के गरेर बस्ने त म?
त्यहाँ के हेर्नु भयो भने तिमीले मलाई हेर्ने, मैले तिमीलाई हेर्ने, बिचमा दङ्ग पर्ने भयो नि। ए म नाच्छु हेर्छौ?
हेर्छु हेर्छु हेर्छु।
मान्छेको नाच त तिमीले देखिसकेछौ होइन? त्यो भालुको नाच पनि मेलापातमा हामीले हेरि नै सकेका हो, कसरी गर्नु त्यो है। ल म हात्ती नाच देखाउँछु है तिमीलाई।
हात्ती नाच?
हात्ती नाच।
ए हुन्छ हुन्छ, ल हेरौँ न।
हात्ती नाच, न्यू टेस्ट इन टाउन, नयाँ टेस्ट है त।
ल ल म हेर्छु।
ल हेर है त,
ल
हेर है त हात्ती नाच, हात्ती नाच भने यस्तो नाच त यो गाउँबाट मैले हेर है त हात्ती नाच। ल हेर है त, हेर हेरिरहेको छ होइन त, हेरिरहेको छ होइन? हेर, यस्तो हात्ती नाच अरूले गर्न सक्छ हाम्रो गाउँमा? हेर है त हात्ती नाच। ल हेर है, आहा, ल तिम्रो लागि जे पनि गर्छु म। ओहो कति जाँगेरेली चप्पल पनि कति चाँडो साटिया माथि फेऱ्यो हो। ल रातो साह्रै थियो, अर्को खरी खालको कति चाँडो जाँगेरेली, साह्रै जाँगेरेली। यही बानी तिम्रो मनपर्छ क्या मलाई, असाध्यै असाध्यै साह्रै नै मनपर्छ भने।
तै होइन मेरो लोनलाई टुना लाउने, त राणलाई आज नमारी छोड्दिनँ मैले तँलाई। मैले जानेको
त्यो लोनलाई मैले टुना लगाएँ, उल्टो त्यो लोनले मलाई टुना लाग्यो, बुझिस्?
हात हाल्छेस्, तैँले टुना नलगाएको भएदेखि कसरी तेरो अगाडि मात्र 24 घन्टा बसिरह्यो त?
किन आउँछ त त्यो, किन आउँछ? सक्दैन आफ्नो लोनलाई यत्रो भोटे टाउको लाएर कोठामा थुनेर राख्न सक्दैन।
होइन कति वर वर आएको, हात हाल्न आएको लाज छैन तँलाई?
ए यसलाई त
तैँले अगाडि नराखेको भएदेखि मुखमुखै लाग्छस् अझ त बोक्सी।
बोक्सी रे, तै बोक्सी, तेरो आमा बोक्सी, तेरो शाखा सन्तान बोक्सी, मलाई बोक्सी, यसलाई
यसैले तैँले बोक्सी होइन, यो पनि सारा गहना बेचिसक्यो, घरको कसौडी सहित बेचिसक्यो, प्रेसर कुकर राखेको छैन।
तै बोक्सी, मलाई बोक्सी पो भन्दो रहेछ। ए मलाई के थाहा कहाँ बेच्यो के, मलाई के रक्सी खायो उल्टो तिम्रो लोग्नेले।
तैँले खुवाइस् नि, मैले खाएँ नि,
खाएँ मैले के खाएँ? तिम्रो लोग्नेले रक्सी खान आयो।
सबै मेरो गहना तैँले खाइस्, तैँले खाएको तैँले खाएको हो नि।
लोग्नेलाई सम्हाल्न सक्दैन मलाई भन्ने, तैँले खायो, मैले खाएको छैन, तेरो लोग्नेले खायो।
सुन न, मलाई एउटा हेल्प गर न तिमीले।
के?
नेपाल परिवार नियोजन सङ्घको स्वैच्छिक परामर्श तथा परीक्षण केन्द्र नि कहाँ कहाँ छ भन त? मैले लेखेको नि, ललितपुर पुल्चोकको केन्द्रीय क्लिनिकमा, अनि शाखा कार्यालयहरू दाङको कोराईमा, त्यसपछि कास्कीको पोखरामा, मोरङको विराटनगरमा। अनि भन त अरू कहाँ कहाँ छ रे?
चितवनको नारायणघाटमा, मकवानपुरको हेटौँडामा छ, अनि रूपन्देहीको बुटवलमा, हैन?
हो, तिमीलाई राम्रो सम्झना रहेछ।
आज त उत्तरतिरको डाँडाको फेदीसम्म पुग्यो है।
हो, समस्या छ कमला, सहरमा भन्दा गाउँमा धेरै समस्या छ।
मुख्य कुरा त समस्याको मूल जडो नै अशिक्षा छ यहाँ। एड्स रोकथामको लागि कन्डमको प्रयोग गर्नुपर्छ भन्ने कुरा धेरै कमलाई थाहा छ। त्यसमाथि पनि यसको प्रयोग त झन् धेरै कमले गर्छ।
हो, तर मैले जस जसलाई भेटेको छु, आफू शङ्कास्पद अवस्थामा छु भन्ने लागेमा HIV AIDS स्वैच्छिक परामर्श तथा परीक्षण सेवा लिनको लागि भनिदिएको छु।
अनि यसको साथै एड्सबाट बच्न आफ्नो जीवनसाथीसँग मात्रै यौन सम्पर्क राख्ने, निर्मलीकरण गरेको वा कसैले प्रयोग नगरेको सुई वा छाला छेड्ने औजार प्रयोग गर्ने, अनि रगत दिँदा वा लिँदा र अङ्ग प्रत्यारोपण गर्दा एड्सको जाँच गरेर मात्र लिने र दिने गर्नुपर्छ भन्ने कुरा पनि सबैलाई बताइदिनुपर्छ।
हो, तिमीले ठिक भन्यौ।
ए साँच्चै, अस्ति हामी गाउँमा आउँदा एउटी दुखी महिलालाई मास्टर साहबको घर कहाँ हो भनेर हामीले सोधेका थियौँ नि।
ए अँ, हामी उनकहाँ भोलि जाँदैछौँ। मास्टर साहबसँग मैले सबै कुरा गरिसकेँ। उनको नाम जगमाया रहेछ। 2 महिना अगाडि मात्र उनकी आमा मरिछन्। फेरि बम्बईबाट एड्स लागेर फर्काइएकी रहेछन्। गाउँलेहरूले हेला गरेर बिचरी त्यस्तो विक्षिप्त भएकी।
हो, तिनको उद्धार गर्नु मैले। हामी 11 बजिसक्यो, सुत्ने बेला भएन भनेको।
ए, समयको त ख्यालै गरिन्छ। आज धेरै घुम्यो है।
ए जगमाया बहिनी, जगमाया बहिनी, के छ तिम्रो हालखबर? आज त हामी तिमी कहाँ चिया खाएर जान्छौँ।
कति आइरहनु भएको, मेरोमा नआउनुहोस्।
ल देख्नुभयो त विमलजी?
कमला, जाउ त।
हो र?
हो त। अब तिमीमा हिँड्न त बोज्छ, अब पनि अर्को कुरा सुन्छौ?
सुन्दिनँ, अब म कसैको कुरा सुन्दिनँ।
बहिनी, अब तपाईँ आजै HIV AIDS स्वैच्छिक परामर्श तथा परीक्षण सेवा केन्द्रमा गइहाल्नुहोस्। त्यहाँ गएपछि तपाईँमा अझ आत्मविश्वास बढ्छ।
अब त म अवश्य जान्छु।
नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय कार्यालय ललितपुरको पुलचोकमा, त्यस्तै शाखा कार्यालयहरूमा दाङको घोराईमा, कास्कीको पोखरामा, मोरङको विराटनगरमा।
अनि चितवनको नारायणघाट, रूपन्देहीको बुटोल, मकवानपुरको हेटौँडामा छ।
आफूलाई जहाँ पाएक पर्छ त्यहीँ जाने नि।
ल जगमाया बहिनी, अब हामी जान्छौँ।
नाइ, आज त म तपाईँहरूलाई चिया नखुवाइकन पठाउँदै पठाउँदिनँ।